दुईजनालाई मात्रै हामीले छानेर
अनि यहाँ यसो काका काका अनि
यो घरको यो मान्छे अध्यक्ष हो भनेदेखि अध्यक्ष होइन, एउटा कुरा अध्यक्ष हो, उसको छोरा आजको दिनमा यहाँ यस्तो हुन्छ भनेदेखि उसले मान्थ्यो।
होइन काका, त्यो बिरामी पनि छ, ए अर्को बिरामी पनि हस्पिटल लगेको छ घोपा, उसलाई पनि लिएर इन्भेस्टिगेसन गर्नु पऱ्यो नि। उसँगै हिजोकै दिन लगेको छ, हस्पिटल लगेको छ।
त्यसको साथमा चौकीमा लगेर दुईजना चाहिँ चौकीमा लगेर नि आफ्नै तरिकाले अनुसन्धान गरेर
हो, त्यो मान्छेलाई पनि लिएर
उसको छोरा आजको दिनमा यसरी मर्छ भने ऊ मान्ने थिएन।
कहाँ मान्छे
तपाईँले पनि
त्यो त अब हामीले चाहिँ भनेर होइन, यहाँको भीम उहाँहरू हाम्रो चाहिँ भाइहरू चाहिँ पहिला लास नउठाई लासलाई त्यहाँ नकाटिकन हाम्रो चाहिँ मुद्दा दर्ता गर्नु पर्यो, हाम्रो निवेदन त्यहाँ दर्ता हुनु पर्यो भनेर एफआइआर दर्ता गर्न जानुभएको थियो। उहाँ इन्सपेक्टर साहब चाहिँ यी मलाई हातैमा दिनु नि, म यहाँ छँदैछु भन्ने कुरा गर्नुभयो। हामीले चाहिँ के भने उहाँ दर्ता हुन्छ होला, दर्ता प्रक्रिया हुन्छ होला भनेर त्यो प्रक्रिया हामीलाई भनेको हाम्रो सुरुमा दर्ता गरियोस्, हाम्रो एफआइआर दर्ता होस्, त्यहाँपछि हामी आफ्नो मान्छे लिएर जान्छौँ, पोस्टमार्टममा लिएर जाने कुरामा हामी त्यसरी लिएर जान्छौँ भनेको यहाँको इन्चार्जले के भन्नुहुन्छ भने पहिला तपाईँहरू पोस्टमार्टममा लानुहोस्, पोस्टमार्टमको रिपोर्ट अनुसारको अनि कारवाही हुन्छ भन्ने कुरो जस्तो कुरा गर्नुभयो।
प्रक्रियागत हिसाबले तपाईँहरू अगाडि बढ्नुभयो।
यो त हामीलाई मान्य छैन।
जस्तो तपाईँहरूको उजुरी दर्ता गरिहाल्नु के भन्नुभयो?
हाम्रो उजुरी दर्ता भएको छैन अहिलेसम्म।
अनि जस्तो यहाँ जो हुनुहुन्छ प्रमुख,
जो यहाँको जुन प्रमुख हाम्रो प्रशासनको इन्चार्जले के भन्नुभयो भने त पहिला पोस्टमार्टम गर्ने, पोस्टमार्टमको रिपोर्ट अनुसारको अनि तपाईँको निवेदन दर्ता गर्ने भन्ने जस्तो कुरा गर्नुभयो। यो चाहिँ अब ठिकै छ, यी हाम्रो यदि कुरा मान्नुहुन्न भने उहाँहरूले त्यसै गर्नुहोस्।
अब चाहिँ के हुन्छ त तपाईँहरूको? अब
उहाँहरूलाई हामीले मान्छे जिम्मा दिएको, बचाउने भनेर जिम्मा दिएको, आज यहाँ मान्छे मरेको छ। अब प्रशासनले पनि हामीलाई सहयोग गर्दैन भने यो लास आखिरी मरेको लासलाई दुख्दैन, घोच्दैन, पोल्दैन भने हामी लास यहाँ छोडिदिन्छ, हामी जान्छौँ। उहाँहरूको जिम्मा जेसुकै गर्नुहोस् लास, हामी सब बुझ्नेवाला छैन।
जस परिवारले सब नबुझ्नु
लास
जस तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा यो आत्महत्या होइन भन्ने हो शङ्का।
हाम्रो आकलन र सबैले हेरेको अनुसारले त्यहाँ हेर्ने हो भने त्यो आफै मरेको जस्तो भनेर घटनाक्रमले देखाउँदैन।
कस्तो छ भित्र त्यो घटनाक्रम हेर्दाखेरि कस्तो छ त्यो बताइदिनु न।
घटनाक्रम हेर्दाखेरि हेर्नुहोस्, त्यो डोरीले बाँधिएको छ, निकै माथि छ, त्यहाँ पुग्न सक्ने मान्छे क्षमता छैन। त्यो पुग्नको लागि कुनै पनि सपोर्ट लिएको त्यहाँ सामान देखिँदैन। त्यो एकैचोटि मान्छे उफ्रेर कसरी पुग्यो त्यो ठाउँमा? त्यो ठाउँमा दुईवटा हातले बाँधेर, डोरी बाँधेर त्यो घाँटीमा बसेर कसरी झुन्डिँदा घोप्टिएर झुन्डिनु पर्ने, उतार्नु पर्ने, बाहिरतिर हेरेर बसिरहेको छ।
तपाईँले के देख्नु, त्यहाँको ढोका लगाएको थियो कि
ढोका खोलिएको छ,
खोरिएको छ कि?
ढोका पुरा खोलिएको छ।
ढोका खुल्ला छ कि
हामीले हिजो आएर बुझ्दाखेरि ढोका भनेको यहाँको कर्मचारीहरूले खोल्नु भएछ। अनि हामीले भने तपाईँहरू प्रशासन राखेर खोल्न सक्नुहुन्थ्यो, हामी गार्जेनहरूलाई बोलाएर
खोलिएको भन्नाले फोडिएको छ कि खोलिएको छ, कस्तो?
अहिले खोलिएको छ, तर चुकुल चाहिँ यसो भत्किएको जस्तो देखिन्छ होइन, तर पुरै खोलिएको छ। अब खोल्दाखेरि हामीले के भन्ने भने पहिला सुरुमा त प्रशासनलाई बोलाउने हो नि त, यो त त्यस्तो ठाउँ हो नि त, संवेदनशील ठाउँ भएपछि उनीहरूलाई शङ्का लागेपछि त उहाँहरूले खोल्न मिल्छ र? यो भएर हामीलाई शङ्का छ, यो घटना उहाँ आफै तपाईँको मृत्यु भएको जस्तो लाग्दैन हामीलाई होइन। यसमा हामीलाई शङ्का भएको कारणले गर्दा हामीलाई पनि अब यो हामीले त्यो हाम्रो पहिला निवेदन दर्ता गरियोस् भन्दा उहाँहरूलाई निवेदन दर्ता गर्न के गाह्रो छ प्रशासनलाई? त्यो चाहिँ अब तपाईँहरू मिडियाकर्मी हुन्छ, हजुरहरूले पनि हामीलाई तपाईँको न्याय दिनुहुन्छ भने हामीलाई आश छ, बस त्यति, हामीलाई न्याय पाउनु पर्यो।
यो अङ्कल, यो घटनाको बारेमा के भनिदिनुहोस् त। तपाईँ यहाँको समाजसेवी पनि हुनुहुन्छ, यो घटनालाई के बुझ्नुभयो होइन?
घटनाको बारेमा
प्रहरीले चाहिँ मुद्दा दर्ता गर्न नमानेको भन्ने कुरा पनि छ, के हो वास्तविकता? अब
अब त्यो प्रहरीले मुद्दा दर्ता गर्नु मान्यो कि मानेन उहाँले उत्तर दिने कुरा हो, म बुझ्दिनँ त्यो। अनुसन्धान चाहिँ के अरे निष्पक्ष ढङ्गले हुनुपर्छ, गम्भीर ढङ्गले हुनुपर्छ, न्याय पाउनुपर्छ। मेरो कुरा त्यो
अहिलेसम्म चाहिँ के बुझ्नुभयो तपाईँले? अहिलेसम्म यहाँ आएर होइन यो कुराहरू जुन विषयमा छलफल भइराख्दाखेरि चाहिँ तपाईँले के पाउनुभयो?
अहिलेसम्म अब मैले फ्याटा भन्न सक्दिनँ म। अब चाहिँ के अरे कानुनी दुईटा पाटो हुन्छ अनुसन्धानको। एउटा पुलिस प्रशासनले अनुसन्धान गर्ने हो, कुन हिसाबले चाहिँ के अरे मृत्यु भएको छ मान्छेको, त्यसको आधिकारिक चाहिँ के अरे पुष्टि गर्ने, आधिकारिक चाहिँ भनाइ बाहिर ल्याउने पुलिस हो।
हजुर
अर्को पाटो भनेको चाहिँ के अरे पोस्टमार्टम हो, डाक्टरले ल्याउने हो।
हजुर,
यो विषयमा चाहिँ मैले यस्तै हो भन्न सक्दिनँ। तर मेरो कुरा के हो भने छानबिन अनुसन्धान गम्भीर हुनुपर्छ।
जस्तै धेरै धेरै आत्महत्याहरू अपत्यारिलो रूपमा घटेको पाएका छौँ हामीले है।
जस्तो
तपाईँलाई चाहिँ कस्तो लाग्यो यो घटनालाई? तपाईँले औँल्याउँदा कसरी लिनु भएको छ तपाईँले?
घटनाको प्रकृति हेर्दाखेरि कस्तो लाग्यो?
यो विषय अब मैले यसै भयो भन्न सक्दिनँ, टेक्ने ठाउँ देख्दिनँ म।
यो शङ्का गर्ने ठाउँ छ।
एकछिन न, टेक्ने ठाउँ देख्दिनँ म। अब ढोका चाहिँ खुल्ला भएको देखियो, तर कति बेला किन खुल्ला भयो त्यो म जान्दिनँ। त्यसकारण अनुसन्धान राम्रो हुनुपर्छ, त्यति हो।
जस्तो तपाईँ यहाँको स्थानीय राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, समाजको अगुवा पनि हुनुहुन्छ, यो जुन सुधार केन्द्रको बारेमा विभिन्न समयमा यस्ता घटनाक्रमहरू दोहोरिरहेको र यस्ता विवादास्पद कुराहरू आइरहेको छ, नगरकै नमुना भनिएको एउटा यो सुधार केन्द्रमा यो खालको गतिविधि भइराख्दाखेरि तपाईँहरूको भूमिका के हुन्छ?
अरू केही
भोलिको दिनमा यस्तो खालको घटना त फेरि पनि घट्न सक्छ।
हाम्रो दुईचोटि नै होइन, चारचोटि नै होइन, तीनचोटि भएको छ। एउटा एकछिन न भाइ, एकछिन न, मलाई प्रतिको क्वेसन नगर्नुहोस् न, हामीहरूले गराएको होइन, हामी त नहोस् भन्ने मान्छेहरू हो। एउटा चाहिँ के अरे तामाङ भाइ मऱ्यो अरे, मैले त देखेको नि होइन। त्यति बेला पनि एउटा चाहिँ के अरे छलफल बसिकन विभिन्न प्रक्रियाबाट त्यो समस्या समाधान भयो।
कति समय अगाडि होला त्यो?
करिबन 2 वर्ष।
यो होइन 3 वर्ष जति भयो होला। त्यो भाइको बच्चाको चाहिँ के अरे अलिकति पैसा राखेको थियो नि, त्यो बच्चा पढाउनु भनेर, त्यो मेरो जिम्मा थियो, मैले अस्ति जिम्मा लगाइदिएँ उसको आमालाई।
हजुर
अब अर्को चाहिँ घटना, पछिल्लो घटनाको बारेमा उति म धेरै जान्दिनँ, तर हाम्रो कुरा के हो भने संस्थाले चाहिँ के अरे अलिक गम्भीर ढङ्गले रेखदेख गरेर मेन टु मेन चाहिँ के अरे चेक गरेर संस्था चलाउनुपर्छ।
हजुर।
के अरे लापरवाही ढङ्गले चलाउनु हुँदैन। यो डिप्रेसन जस्तो बिमारी हो यो मान्छे, यस्ता खालका मान्छेहरू आफै पनि चाहिँ के अरे उपद्रव गरेको हुनसक्छ। यो भित्र अनुसन्धान गर्दाखेरि उनीहरूले चाहिँ के अरे कारबाही गर्दै जाँदाखेरि गएको नि हुनसक्छ। अब यो चाहिँ के अरे ठ्याक्कै यसै हो भन्न सक्दिनँ म चाहिँ, यो चाहिँ अनुसन्धानले ल्याउने कुरा हो।
जस्तै मैले मेरो प्रश्न चाहिँ के हो भने नि, मेरो प्रश्न चाहिँ के हो भने तपाईँ समाजको अगुवा पनि हुनुहुन्छ, यो एउटा नगरकै एउटा नमुना गृहका रूपमा लिइएको छ र होइन, यो गृहमा अब यस्तो खालको घटना घट्दै गर्दाखेरि यसलाई निष्पक्ष रूपमा छानबिन गरेर यहाँका गल्ती कमी कमजोरीहरूलाई चाहिँ औँलाउनु पर्छ कि पर्दैन?
त्यो त अघि भनिसकेँ त मैले, सुरुमै मैले भनिसकेँ त, निष्पक्ष रूपले चाहिँ के अरे प्रहरी प्रशासनले चाहिँ के अरे छानबिन गर्नुपर्छ, सत्य तथ्य कुरा निकाल्नुपर्छ, अन्याय पर्नेले न्याय पाउनुपर्छ, एउटा पाटो।
के गर्ने त अब?
अर्को पाटो हस्पिटलबाट चाहिँ के अरे जुन पोस्टमार्टम हुन्छ त्यहाँबाट पनि चाहिँ के अरे धेरै कुराहरू निस्किन्छ, त्यहाँबाट पनि निष्पक्ष ढङ्गले आउनुपर्छ। त्यो अनुसार चाहिँ के आउँछ, प्रतिवेदन के आउँछ, अनुसन्धानको रिपोर्ट के आउँछ, त्यसको आधारमा कारवाही गर्नुपर्छ। र यो संस्थालाई अलि हामीले सुझाव पनि दिनुपर्छ राम्रो गरी। उनीहरू अलि जिम्मेवार ढङ्गले चल्नुपर्छ, गैर जिम्मेवार ढङ्गले होइन। उनीहरूले यहाँभित्र बसेका मान्छेहरूलाई मानवीय व्यवहार पनि गर्नुपर्छ। हामीहरूले भन्ने त त्यही त हो।
हुन्छ, धन्यवाद।